शिक्षा उपसमितिले तयार परेको यो हाम्रो प्रतिवेदन पहिला पनि हामीले माननीय मन्त्रीज्यूले हामीले पेश गरिसकेका थियौँ। त्यो आधारमा शिक्षा नीति शिक्षा ऐन बन्ने बेला सहयोग होस् भनेर माननीय राज्यमन्त्री उमेश श्रेष्ठले यहाँ राख्नु पहिला पनि हामीले दिएका थियौँ। अहिले पनि हामी मन्त्रीज्यू नयाँ आएको कारणले हामीले जानकारीको लागि यो दिएका छौँ। दोस्रो कुरा, यो बाल शिक्षकहरूको तलबको वृद्धिको विषयमा हामी बार बार मन्त्रालयले हामीले निर्देशन दिएका थियौँ तलब वृद्धि गर्ने भनेर। त्यति बेला एउटा घटना, अब शिक्षकहरूको तलब बढ्छ हाम्रो बजेट भाषण हुने बेला, अनि स्याङ्जा कि कहाँको टिभी हेरेर त्यो हाम्रो तलब बढ्छ अनि बसिराखेको, अनि एउटा शिक्षकले तलब वृद्धि भएको, एउटा शिक्षकको बाल शिक्षकको 6000 मात्रै, एकदम रोएर हैरान भएको थियो त्यहाँ। त्यो पनि हामीले सुनेका थियौँ। अनि हामीले कमसेकम न्यूनतम राज्यले निर्धारण गरेको ज्याला समेत दियोस् भनेर हामी निर्देशन दिएका थियौँ। यो कार्यान्वयनतिर पनि मन्त्रालयले कार्यान्वयनको लागि विशेष ध्यान दियोस् भन्न चाहन्छौँ। अर्को यो शिक्षक दरबन्दीको विषयमा पनि बार बार हामीले निर्देशन दिएका थियौँ पहिला पनि। अहिले चाहिँ अब यो शिक्षक दरबन्दी फुलफिल गर्नको लागि यो आयोगले सूचना नै निकाल्न लागेको छ। यो चाहिँ एकदम राम्रो। म मन्त्रालयले मन्त्रीज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। मैले लास्टमा के राख्न चाहन्छु भने यो विधेयकहरू, यो ऐनहरू जो ल्याउने तयारीमा हुनुहुन्छ यो चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले प्रतिबद्धता जारी गरे जस्तै ल्याउनको लागि अझै पनि म लास्टमा समितिको तर्फबाट विशेष ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो, यो मेडिकल कलेजहरूको फीको समस्या, योभन्दा पहिला पनि यो समस्या आएको थियो। सरकारले निर्धारण गरेको फीभन्दा धेरै फी मेडिकल कलेजहरूले लिए भनेर समस्या पैदा भएको थियो। त्यति बेला पनि हामी फेरि समितिले समाधानको दिशातिर लगेका थियौँ, मन्त्रालयले त्यो गरेको थियो। अहिले पनि त्यो बाहिर मिडियामा व्यापक आइरहेछ। यसको अब के हो सत्य तथ्य बुझेर त्यसको हल गर्ने दिशातिर जाओस् भन्ने हामी समितिको तर्फबाट मन्त्रालयले निर्देशन दिन चाहन्छौँ। तेस्रो कुरा, हामीले एसईईको विषयमा धेरै पटक हामी छलफल गऱ्यौँ। कोभिडको बेलामा धेरै पटक छलफल गरेर यो एसईई अहिले त कोभिडको बेला हो, अहिले झन् गर्नै हुन्न, योभन्दा अगाडि पछाडि पनि अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि हाम्रो सबै हिसाबले हेर्दाखेरि यो 12 क्लाससम्म स्कुल लेभल भइसकेपछि एसईई गराउनु हुन्न भनेर हामीले चेन्ज गर्नुपर्छ भनेर हामीले निर्देशन दिएका थियौँ। यो पनि म जानकारी गराउन चाहन्छु र यसलाई कार्यान्वयनको दिशातिर मन्त्रालय जाओस् भन्ने हाम्रो समितिकै तर्फबाट हामी निर्देशन दिन चाहन्छौँ। र बाँकी कुरा मलाई लाग्छ आज हामी धेरै खुसी भएका छौँ। मन्त्रीज्यूले धेरै जिम्मेवारपूर्वक समस्याहरूलाई हल गर्ने ढङ्गले पहल कदमी ल्याइराख्नु भएको रहेछ र हाम्रो सचिवज्यू लगायत सबै लागिराख्नु भएको छ मन्त्रालयको टिम। यसको लागि म धेरै खुसी भएको छु र हाम्रो समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि समस्याहरूलाई मन्त्रालय र हाम्रो समिति संयुक्त रूपमा बस्ने सहकार्य छलफल गरेर नै हामीले समस्या समाधान गर्दै जानेछौँ।